त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष, जहाँ हरेक दिन झण्डै 2000 नेपाली युवा उज्यालो भविष्यको खोजीमा मरुभूमिको तातो राततिर उठ्छन्। कोही सुटकेस गुडाउँदै त कोही नयाँ झोला भिरेर लामबद्ध देखिन्छन्। तर भर्खरै सामाजिक सञ्जालमा भाइरल भएको एउटा तस्बिरले भने नेपाली समाजको एउटा निकै दुरूह र वास्तविक चित्र ऐना झैँ छर्लङ्ग पारिदिएको छ। तस्बिरमा एक युवक, जसको काँधमा झुन्डिएको हरियो रङको झोला ठाउँ ठाउँमा च्यातिएको छ। उनले त्यो झोलालाई नयाँले फेर्न सकेनन्, बरु सियो र धागोले जसोतसो टालेर काम चलाएका छन्। उनको त्यो सिइएको झोलाले एउटा व्यक्तिगत गरिबीको मात्र होइन, सिङ्गो देशको बेरोजगारी र विवशताको कथा बोलिरहेको छ। केही समयअघि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा दाबी गरेका थिए, "हामीले जनतालाई विदेश जाने अवस्थामा पुर्याएकै छैनौँ, आफू खुसी रहरले गरेका हुन्।" तर विमानस्थलको भुइँमा बसेर आफ्नो च्यातिएको झोला सिलाइरहेका ती युवाको तस्बिरले ओलीको यो दाबीलाई सिधै गिज्याइरहेको छ। अब प्रश्न उठ्छ, यदि यो रहर हुन्थ्यो भने के ती युवा एउटा सद्य र मजबुत झोला किन्ने क्षमता राख्दैनथे होलान्? ती युवकको च्यातिएको झोला उनको आर्थिक विपन्नताको सबैभन्दा ठूलो प्रमाण हो। त्यो च्यातिएको झोलाभित्र केही थान लुगाफाटा मात्र छैनन्, बरु त्यहाँ साहुको चर्को ब्याजमा लिएको ऋणको भारी छ, घरमा रहेका बिरामी आमाबुबाको औषधिको चिन्ता छ, साना भाइबहिनीको शिक्षा र भविष्यको सपना छ र आफ्नै देशमा पसिना बगाउने ठाउँ नपाएको एउटा नमिठो आक्रोश लुकेको छ। नेपालमा व्याप्त भ्रष्टाचार, राजनीतिक अस्थिरता र रोजगारका अवसरहरूको अभावले आज गाउँका गाउँ युवाविहीन भएका छन्। सत्ताको बागडोर सम्हाल्नेहरूलाई लाग्दो हो, मानिसहरू विलासिता र घुमघामका लागि विदेशिन्छन्। तर यस्ता तस्बिरहरूले नेताहरूको ठूला भाषण र भुइँ मान्छेको कठोर वास्तविकता बीचको विशाल खाडललाई छर्लङ्ग पारेको छ। नयाँ झोला समेत किन्न नसक्ने अवस्थामा रहेका युवालाई रहरले विदेश गएको भन्नु उनीहरूको बाध्यता र गरिबीमाथि नुनचुक छर्कनु जस्तै हो। मरुभूमिमा पसिना बगाउन जानु रहर होइन, यो त आफ्ना र परिवारका आधारभूत आवश्यकता पूरा गर्न चालिएको एउटा जोखिमपूर्ण कदम हो। जुन दिनसम्म राज्यले विमानस्थलमा देखिएका यी च्यातिएका झोलाहरू र सिइएका सपनाहरू देख्दैन, तबसम्म मुलुक समृद्धिको बाटोमा हिँडेको मान्न सकिन्न। जबसम्म स्वदेशमै पसिनाको मूल्य पाइने ग्यारेन्टी हुँदैन, तबसम्म नेपाली युवाहरूले यसरी नै च्यातिएका झोला र फाटेका मनहरू बोकेर परदेशिनु पर्नेछ। आज यो तस्बिरले सत्ता र शक्तिमा बस्नेहरूलाई एउटै प्रश्न गरिरहेको छ, हजुर, यो रहर हो कि कहर?